सोझो भएको कारणले गर्दाखेरि सोझोपनको फाइदा देश विदेशकोले औँलो दिँदाखेरि टुणुलो निल्नलाई आउँदाखेरि स्वयं के होइन भने होइन, हो भने हो भने है।
यो हो नि त तरिका है। यसो गर्नुपर्ने रहेछ हिजोदेखि नै।
अनेक राजनीति गरेर र अनेक धर्म गरेर यो सतीको देश हो र
छुनु हुँदैन है उहाँलाई।
नेपाल काङ्ग्रेसको यो पिपलको बोट हो कि होइन? सूर्यनारायणको फेरि एमालेको उस हो कि होइन?
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
मा शान्ति गराइदियो मा, मलाई शान्ति मा, मलाई लैजाऊ तिम्रो साथमा लैजाऊ कि मलाई।
म पहिला बाटो जान्छु।
बाटो जानु छोडिदिन्न, छोडिदिन्न, तर छुनु हुँदैन है उहाँलाई। म यतापट्टि बसेँ। के लगाइदिउँ मा, तिमीलाई के दिउँ म मा?
मलाई तपाईँको माया
मैले माया त गरेको छु नि मा, माया गरेको छु नि।
21 दिनसम्म नछोइदिनु के उहाँलाई। ल नछुनु है।
आउन अब आउन अब मैले मा पाएछु के मा, मा तिमीलाई देख्नु मन थियो। पूजा गरेको
सत्यनारायण ब्रह्मा विष्णु महेश्वरको, तिनै लोक देवी देवताको, 14 अञ्चलका 14 लोकका हिमालका देवी देवताको, पृथ्वी धान्ने नाग देवताको, हजुरहरूको सामु सबैजना जसरी आउनुभएको छ सबैलाई नमस्कार। र म एउटा स्वार्थीपनले यो ठाउँमा आएको होइन।
हाम्रो पनि नमस्कार।
जस्तो तपाईँलाई देशको माया छ भने मलाई पनि त्यस्तै देशको माया छ। र हाम्रो यो देशलाई अनेक राजनीति गरेर र अनेक धर्म गरेर यो सतीको देश हो र यो शिवजीको देश हो। कसैले अममताको खेती कसैले नगरे पनि हुन्छ।
हो माता हो, यो हो आज चिनेनन् के माता।
सतीको देशमा अमता कसैले गर्नु पर्दैन।
हो यो
हिजो म जस्तो नारी सतीलाई अमता घृणा गर्दाखेरि स्वयं दक्षपति राजाको पनि भगवान विष्णुले मन्टो काट्नु परेको थियो माथिबाट, हो कि होइन?
हो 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 जय माता।
पछाडि राख त ल।
राजा जस्ताको त मन्टो गेडेर स्वयं बोकाको मन्टो जोड्नु आवश्यक थियो कि थिएन? त्यस्तै चाहिँ आज यो देशमा अब नेपाली जनताले धान्न सक्दैनन् र राजनीति गरेर अनेक देश विदेशको व्यक्ति आएर यो देशलाई किनेर अरू देशलाई नाश विनाश गर्छु।
छोडिदियो, एउटैले हेर्न मिल्छ
नेपाल सबैको आँखाको नानी छ।
साइड।
त्यस कारणले गर्दा नेपाली जनतालाई कसरी सोझो, नेपाली जनता सोझो भएको कारणले गर्दाखेरि सोझोपनको फाइदा देश विदेशकोले औँलो दिँदाखेरि टुणुलो निल्नलाई आउँदाखेरि
यो हो नि त तरिका है। यसो गर्नुपर्ने रहेछ हिजोदेखि नै।
स्वयं राजाका कुल भनेको स्याङ्जामा आलम देवीको मन्दिर र पाल्पा भैरव स्थानका भैरव देवताले स्वयं यहाँ लिएर आएको हो। म तपाईँहरूको लागि एउटा खुकुरी देखाएर, एउटा घमण्ड देखाएर तपाईँहरूसँग अन्त गरेको होइन।
तिमी यहाँ हेर है।
यो तिजको दिन स्वयं हरिताली, तिजको दिन स्वयं नारीको पर्व हो कि होइन? देवीको रूपै भनेर मान्नेको रूप हो। र त्यो दिन यो खुकुरी पनि सायद मैले आकाशतिर स्वयं भगवान्ले भन्नुभएको छ, आकाशतिर फर्काएर पृथ्वी नाश गरेर म जानु पर्यो भने यो संसार उडाइदिन्छु भनेर स्वयं शिव गोरखनाथले भनेको शब्द छ।
हो यो हो, हेर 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 हेर, मान्नुपर्छ हेर।
यो भनेको तिजको दिनमा पनि यो खुकुरी स्वयं मैले ढाँटेको छु भने तिजको दिनमा मैले बोल्दाखेरि यो खुकुरी स्वयं रातो भएर टल्केको छ।
आज छैन, सबलाई सुना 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 सुना। हो हो माता हो, यो हो।
हेर, यो सायद त्यो पृथ्वी खानलाई हो वा अथवा देश बचाउनलाई यही खुकुरी रातो रगत चाहिँ बनेको छ।
भगवान्को आत्मा आत्मा भने जस्तो लाग्छ हो।
अहिले यहाँ रातो छैन, तिजको दिन रातो बनेको छ, तपाईँ स्वयं देख्न सक्नुहुन्छ।
हामी भगवान्को आत्मा हेर्न रहेछौँ।
म तपाईँहरूको अमताको खेती गर्न, कुनै देश विदेशलाई घृणा गर्न र अमताको खेती गर्न म आएको होइन यो राज्यमा। र पिपलुको फेदमा बसी बुद्ध ज्ञान ल्याए, त्यही ज्ञान लिएर संसारमा ज्ञान, त्यही ज्ञान दिएका हो, हो कि होइन? यही पिपलको फेदमा बसेर ज्ञान लिए।
एउटा क्लिप भएको भए हुन्थ्यो नि, राम्रो खिच्नु क्या।
अनेक राजनीति गर्दाखेरि पिपलुको बोट छापेर
कहाँ राख्यो हेलमेट?
नेपाली काङ्ग्रेस थापे। नेपाल काङ्ग्रेसको यो पिपलको बोट हो कि होइन? सूर्यनारायणको फेरि एमालेको उस हो कि होइन? हैँसा र हतौडो कलीको सम्पत्ति, फेरि हैँसा र हतौडो के हो त? कलीको सम्पत्ति हो कि होइन? कलीको सम्पत्ति के हो त? हैँसा र हतौडी हो। कलीलाई नाश विनाश गर्न सारा जनता उठ्दाखेरि सारा जनताले एक फेर चाना दिन्छु भन्दाखेरि आज देश भतन भयो कि भएन? भएन नि, भएन भन, भयो भने भयो भन, तर मान्छेको अगाडि यसरी बोल्ने होइन।
आफूले राख, आफ्नो झोलामा राख, अरू खसाल्छ।
र म भन्छु, आज मैले सबभन्दा मेन कुरा के भन्न आएको भने नेपाल सरकारले फ्रीमा सम्पत्ति दियो, फ्रीमा दबाई दियो भन्दैमा तिमीहरूले त्यही दबाईको सुई प्रयोग गर्दै गएका छौ। र नेपाल सरकारले यस्तो तरिकाले थाङ्ग्रामा देश विदेशको मान्छेले सुताइरहेको छ कि वास्तवमा यथार्थ के हो भनेर बुझेर अनि त्यसपछि त्यो सम्पत्ति पनि प्रयोग गर। आज कोरोनाको सुई लाउने भनेर कोरोनाको सुई लाउँदाखेरि आज मान्छेहरू भत्ताभत नेपालका जनताहरू मरिरहेका छन्, हो कि होइन? नेपालको सुई कोरोनाको सुई लाउँदाखेरि मान्छे धेरै जस्तो अहिले नेपालमा कोरोनाको सुई नलाउँदासम्म मान्छे त्यति मरेको थिएनन्, कोरोनाको सुई लाउँदाखेरि मान्छे धेरै मरेछन्, हो कि होइन?
कहाँ छ? छिटो आइज न, खिच्न थालिसकेँ मैले, भिडियो खिचेको छैन।
र त्यो पनि आयो भनेको सानो बच्चालाई लाउने अथवा ठुलो त वृद्ध त ठिकै छ, उमेर पुग्यो गइहाले सिद्धियो, तर सानो बच्चालाई 10देखि 5 वर्ष 15 वर्ष खुबै ठुलो भनेको आयु जम्मा त्यति छ। कोरोनाको सुई भनेर विदेश देश विदेशबाट छापेर आज नेपाली जनताको स्कुल स्कुलमा स्वयं त्यो सुई लाउनलाई अब प्रयोग नगर्दा हुन्छ, किनभने त्यो सुईमा आयु छोटो, त्यो सुईले नसा नसामा असर गर्ने त्यो सुई छ।
यहाँ बसेर हेर्दै गर न, हल्लिन्छ नि घरिघरि।
सुईले मान्छेले अपराध गर्यो भने डाक्टरहरूले सुई लाएर मान्छेहरू पनि धेरै मारेको रेकर्ड छ नेपालमा, हो कि होइन? र म तिमीहरूलाई के भन्दैछु, के गर्दैछु, यो देशमा के विकृति आछ र देशमा के चरित्र हुँदैछ भनेर म आज भन्छु। आज मोबाइलको पनि सारा केटाकेटीहरूलाई मोबाइल दिन्छ, हो कि होइन? मोबाइल दिँदाखेरि आँखाले हेरेको हेरे गर्दाखेरि विकृतिहरू त्यो आएको त्यो थाहा छैन, त्यो मोबाइल दिँदाखेरि स्वयं आँखाका रोशनीहरू गइसकेर सानो बच्चाहरूले आँखा नदेख्ने भइसक्यो, हो कि होइन? र अर्को कुरा फेरि के हो भने सारा मन्दिरहरू खोल्नको लागि बन्द हुने कोरोना लाग्ने र स्कुलको विद्यालय खोल्नको लागि कोरोना लाग्ने, तिमीहरूलाई स्कुलको विद्यार्थीहरूलाई मोबाइलबाट पढाउनु छ भने स्कुल बन्द गर्दै हुन्छ, सारा स्कुल पनि नखोले हुन्छ। यदि स्कुल खोल्छ भने त मोबाइलबाट होइन, स्वयं स्कुल विद्यालय खोल्नुपर्छ। र सरस्वती स्वयं आज मैले जे भन्छु मैले कसैको लागि नहोस् भन्दिनँ र सारा विद्यार्थीहरूलाई पनि नहोस् नखास भन्दिनँ। आज स्कुल नेपालको सबभन्दा मेन के हो? 2064 सालमा स्वयं अस्मियाको जङ्गलमा लगेर स्वयं त्यतिखेर स्वयं मलाई सारा पिटेको पिटे गाउँघरकाले स्वयं यो बोक्सी चढेको भनेछ, लामा झाँक्री कहाँ लग्छ, पिट्दा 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 स्वयं मेरो आफ्नो मान्छेहरूले पनि स्वयं मलाई कसैले नदेख्ने लात्ती लात्तीले पिट्दाखेरि स्वयं अस्मियाको मेन भनौर जङ्गलमा स्वयं स्कुलको विद्यालय थियो।
ओइ
त्यो विद्यालयमा के भन्नुभएको थियो भने सात सात सेतो घोडा र स्वयं जामा उतिखेर सत्ययुगमा जामा सेतो कपडाको जामा लागेर घोडामाथि चढेर आएको व्यक्ति स्वयं त्यो बेलामा म पनि बिलाएको र त्यो घोडा र त्यो मान्छे पनि बिलाएर अनि स्वयं तँलाई पनि खाम तैँले को हो भनेर चिनेनस् भनेर त्यो व्यक्तिलाई हाँ गर्दाखेरि उहाँले के भन्नुभयो भने यो नारीलाई तिमीहरूले छुन पाउँदैन, यो भनेको को हो, यो स्वयं विष्णुको रूप नारी हो भनेर भनेको कारणले स्वयं म उतिखेर बिलाएर स्कुलभित्र पस्दाखेरि हाँ भनेर चिच्चाएर स्कुलका विद्यार्थीहरू बाहिर निस्केका थिए।
देख्दैन यसरी अड्काइकन सजिलो
स्कुलका विद्यार्थीले अब हामी पढ्दैन भनेर भने, किनभने आज संस्कृति किताब तिमीहरूले मेटेको हो कि होइन? नेपालको त भूमिको स्कुलको विद्यालयको स्वयं ईश्वरले ऋषिहरूले लेखेको साथ साथको संस्कृति मेटेर देश विदेशका गाई खाने भाषा पढाइराखेका छौ, हो कि होइन? हो कि होइन? आफ्नो संस्कृति आफ्नो वेशभूषालाई भुलेर तिमीले विदेशी कल्चरहरू भित्राउने के होइन भने होइन भन, हो भने हो भन है।
आफ्नो बाबा बोलाउँछन्, मरेको लास भन्छन्, माता र जाति भन्छन् माता
अनि अर्को कुरा के छ भने नेपालमा सबभन्दा विकृति भएको कारण पनि म भन्छु, भगवानको खेल नभइकन तिमीको खेल केही पनि हुँदैन।
मरेको लास।
आज माता चढेको होलान्, कोही रोएका होलान्, कोही पीडा होलान्, तर नारीलाई दबाब गर्ने पुरुषले धेरै छ। नेपालको विकृति पनि चाहे देश विदेश पनि। तर यो के हो त भने सबैले आफ्नो ठाउँमा तिम्रो श्रीमानको अथवा श्रीमतीको साथ नछाडेर सत्य कर्म गर त, सत्य कर्म गर्दाखेरि।
राक्षसहरूले पनि सत्य श्रीमती हुँदाखेरि संसारलाई जित्थे, तर विष्णु भगवान्ले पनि छल गरेर उसको सर डबाएर आज राक्षस नाग तयार भएका हुन्, हो कि होइन? नारीको शक्ति कति हुन्छ र नारीको सत्यता कति हुन्छ? तिमीहरूले चाहे 20वटा गुली लाऊ, 10वटा गुली लाऊ, जति चाहे जस्तो जस्तो गर, तर गुली लाउने यही नारीले गर्भबाट जन्माएको सन्तान होइन? त्यही भएर नारी अपमानित घृणा पनि छ, त्यही नारी सत्य नारी पनि छ। र अर्को कुरा के भन्छु, हाम्रो समाजमा धेरै जस्तो जातपातको कारणले गर्दाखेरि धेरै संसारमा यो लडाइँ धेरै काटमार छिन भएको छ र नेपालमा सबभन्दा बोक्सीको आरोप लाउने पनि धेरै चलन छ। किन? यो संसारमा ईश्वर जन्म त जे भावीले लेखेको छ त्यसले भोग्न पर्छ, हो कि होइन? तर बोक्सी भन्ने, तर गरिब भनेर हेला गर्ने, तर गरिब भए पनि उसको मनमा त ईश्वर हुनुहुन्छ नि, त्यो ईश्वरलाई घृणा, त्यो उसको आत्मामा के ईश्वर हुनुहुन्न? धनीमा पनि गरिबमा पनि जस्तो सुखीमा पनि भगवानको आत्मामा स्वयं ईश्वर हुनुहुन्छ। त्यही भएर कसैले कसैलाई घृणा नगर भन्ने मेरो एउटा स्वयं यो हतियार सत्य युगमा हिँडे गोरखनाथ बाबा महाकालीले स्वयं प्रकट भएर हतियार संसारलाई जितेर आऊ भनेर आशीर्वाद यही नेपालबाट मिलेर विश्वलाई जितेर आएको यही हतियार हो कि होइन? र अर्को कुरा के भन्छ भने हाम्रो सबभन्दा नेपालमा सर्वप्रथम संस्कृति किताब निकालिन्न तब विद्यालय नखोले पनि हुन्छ। संस्कृति किताब निकाल्नुपर्छ पहिलो माघ, दोस्रो माघमा यो अनलाइनबाट पढाउन पाइँदैन। अनलाइनबाट पढेका साना विद्यार्थी, साना तपाईँका भोलि देश धान्ने बालकहरूलाई मोबाइलबाट पढाएर शिक्षा पाउँछन् त? मोबाइलबाट पढेर शिक्षा पाउँछन्? अनि त्यसपछि पैसा महिना पुग्दाखेरि त पैसा मागेर हुन्छ। सबभन्दा विद्यालय खोल्नुपर्छ। स्कुलको विद्यालय भनेको पनि स्कुलको मन्दिर हो। हामीले जन्म दिए बाबुआमाले शिक्षा दिने गुरुले हो। शिक्षा गुरुले दिइसकेपछि त्यही शिक्षा विश्व जनतामा प्रयोग गर्ने, हामीले शिक्षा पाएर अघि बढ्ने। त्यो शिक्षा लागेको एउटा मन्दिर, ढोकाको मन्दिर, एउटा स्कुलको मन्दिर र स्कुल मन्दिरको ढोका खोलिँदैन भने हाम्रो देशमा अन्यथा केही पनि छैन। र सरकारी धनी मानिले सरकारी स्कुल पढाउने, प्राइभेट बोर्डिङ स्कुल पढाउने, गरिबका छोराछोरीले सरकारी पढाउने, तर सरकारीले पढाए पनि तर सरकारको जस्तो मान्यता केही पनि छैन। तर धनी मनीले बोर्डिङ स्कुलमा गाई खाने भाषा पढेर पनि केही अर्थ हुँदैन। त्यस कारणले सबैलाई सम्मान गर, सबैका गरिब जनताहरूलाई एकनाथ गर। तर अबदेखि तिमीहरूसँग धन सम्पत्ति छ भनेर तिमीहरूसँग गाई घोडा तिमीहरूको होला, अनेक होला, सारा सम्पत्ति होला, करोडौँ अरबौँ सम्पत्ति होला, तर भगवान्ले यति कुरा याद गरेर तिमीहरूलाई त्यही चेतना बसोस् भनेर स्वयं भगवान्ले पनि यतातिर 10 करोडको मालिक भनेर भन्थ्यो नि, 10 करोडको मालिकलाई पनि रोडमा फाल्न सक्नुहुने रहेछ नि भगवान्ले, हो कि होइन? त्यही भएर सम्पत्तिको अन्त नगर, तिमीहरूको सास गाउँसम्म तिमीहरूको अन्त छ, तिमीहरूको सास जान आँटिन तिमीहरूको यो शरीर पनि भिड्न छ, तिमीहरूको शरीरलाई पनि लहर एकछिन राखेपछि गनाउन थाल्छ, तिमीहरूको शरीर लहर पनि पशुपतिमा लहर आउँछ कि अन्त अन्त लहर आउँछ, खोला लहर जलाएर तिमीलाई पानीले यसरी छेपेर तिमीहरूको खरानी बनाएर उडेको जान्छ। तिमीहरू यसमा अमन त कसले गर्यो? तिमीहरूले आज राष्ट्रघाती मान्छेहरूलाई हामीले संसार नेपाली जनताहरूले साथ दिएर नेपाली जनताहरू उठेर सारा सन्तानले साथ दिँदाखेरि आज सारा त्यही जनतालाई 3 करोड जनताभन्दा बढी जनतालाई आज नेपाल सरकारले लात हानेको छ, हो कि होइन? अलिकति बोल्ने नारी भयो भने, अलिकति बोल्ने पुरुष भयो भने खोजी खोजी लुकी लुकी तिनीहरूले कक्षा सारा जनता लाएर मारेका हुन्छन्। हाम्रो के नेपालको संविधानमा अथवा नेपालको सरकारले राम्रो व्यक्ति र राम्रो मान्छे गरी खाने मान्छेहरूलाई मार्न भनेर दिएको नियम छ त? अनि यो नियम छैन भने किन यस्तो छ? नेपालका नारीहरू यसरी सोझो साझो बनेको भएर पनि होला सायद नेपालमा, नेपाल हाम्रो नेपाली के भयो सबभन्दा कुरा काट्ने र अर्काको निन्दा चर्चा गरेर पछि परेको हो कि होइन?
हो यो हो।
शङ्का, एक आपसमा शङ्का, एक आपसमा घमण्ड, एक आपसमा रिस, एक आपसमा डाँड, कसलाई गर्ने डाँड?
गर्छन् मा, गर्छन्, गर्छन्, गर्छन् मा, गर्छन्, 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 सबैले यस्तै हो।
यो डाँड गर्नु भनेको पनि, डाँड गर्नु भनेको पनि के हो त? आफूको शक्तिको नाशको फुल बर्साउनु हो। र तिमीले सत्यता गर्नु भने पनि भगवान्ले ईश्वरले स्वयं शक्तिको फुल दिनु हो। तिमीले अमन त कसैले नगर, कसैले घृणा गर्नु पाउँदैन। म नेपाल सरकार जनतादेखिबाट सारा मेरो ठाउँ ठाउँमा युट्युबमा अन्तर्वार्तामा जहाँ पनि पुग्छ मेरो अबदेखिबाट आवाजहरू उठोस्। र नेपाल सरकारलाई पनि के भन्छ भने अस्ति पनि त्यही एउटा म जस्तो नारीले राम्रोसँग कुरा गर्दाखेरि नेपाल सरकारको भित्र कुरा राजनीतिका कुरा गर्दाखेरि आज नेपाली नारी एउटी नारीलाई यसरी फुटबल खेलाए जस्तो खेलाएको छ, हो कि होइन? त्यही हो सरकारको नेत। आफू त बुझ्न सक्दैन भने अर्कालाई देशलाई यो जनतालाई साथ दिन सक्छ। 3 करोड जनताले राजाको ज्ञानेन्द्र राजाको टाउकोमा लागेको सिरिपेच खोल्न सकिन्थ्यो भने।
3 करोड जनताले यस्ता सरकार राख्नु पनि पर्दैन भन्न चाहन्छु मैले, हो कि होइन? तर हिजो 10 वर्षसम्म युद्ध गर्दाखेरि सारा जनताले एक आपसमा हामीले सबैलाई बराबर गर्छ, हामी काकाका सन्तान, हामी नेपाल आमाका सन्तान भनेर बराबर गर्छु भनेर भोट घर घरमा भोट मागेर एक एक एउटा एउटा भोट माग्न एउटा भिक्षा खान पाएको भिखारी जस्तो गरेर आज त्यही भोट माग्न पुग्यौ। त्यही जनतालाई आज 3 करोड जनताभन्दा बढी मान्छेलाई लात्तीले मुखमा हान्न पुग्यौ। हजुर। र अलिकति बुझ्नुहोस्, किनकि म बोल्नुको कारण के हो, नेपाल सरकारको लागि बोल्नु के हो, नेपाल जनताको लागि बोल्नु के हो। तर तिमीहरूलाई मैले यति भन्दैछु, मेरो समय धेरै छैन, मेरो समय धेरै छैन, मेरो समय धेरै छैन। मलाई भगवान्ले कतिखेर लानुहुन्छ मलाई थाहा छैन, तर भगवान्ले यो भन्नुभएको छ, यो संसारलाई ज्ञान दिएर ज्ञान लिएपछि र यो संसारले विश्वास गरेर अन्धविश्वास गर्यो भने यो धरती पनि उल्टाउँछु र तिमीलाई पृथ्वी बाटेर पञ्चको अगाडि लाग्छु भनेर भनिसक्नु भएको छ। यही गर्छ भने ठिक छ, तिमीलाई चानस दिँदा दिँदा पनि तिमीहरूले यो चानस मानेन भने अवश्य सजाय मिल्नेछ भन्छु जनताहरूलाई। नारीको शक्ति।
सानो ठुलो नहोस्, जस्तै क्याप्सन होस्, त्यो टेस्टी होस्,
भिडियो खिच्दा।
भन्दाखेरि यहाँ स्वयं देवीले तप गरेर देवीले यो गङ्गा यो सबै पहिला सत्ययुगमा पानीको पोखरी एरिया थियो, हो कि होइन? तिमीहरूलाई थाहा छ, मलाई थाहा छैन, तर मलाई भनेको कुरा है। र यो ठाउँमा फेरि पनि यताको पानी यहाँ आएर पोखरो पर्ने, फेरि साइड काटेर भगवान्ले उता बाटो बनाउनु भएको हो कि होइन? अनि त्यस कारणले गर्दाखेरि हामी नेपाली जनताहरूले अनेक ठाउँबाट आएर सारा यो देशमा अनेक षड्यन्त्र गरेको छन्। मलाई साथ साथ तिमीहरूलाई थाहा छ, किलापाटतिर कुमारी मन्दिर थाहा छ कि छैन? सानो हनुमान भनेर भनिन्थ्यो त्यता, थाहा छ नि होइन? त्यहाँको मन्दिर ढलेको कि होइन? यो उसले भुइँ हल्लिँदाखेरि ढलेको कि होइन? हो। र त्यहाँ 2061 सालमा त्यो मन्दिरमा लगेर मलाई ढलाउनु भएको थियो। म एक घन्टा जति यसरी सुतेको थिएँ, त्यतिखेर हर कुरा भगवान् कुमारीहरूलाई, सायद कुमारीहरूलाई धेरै नचाउने यो लिएर हिँड्ने चलन थियो कि थिएन? त्यतिखेर कुमारी तिमी साथ साथ आमाको रूप बनेर देखाउनुपर्छ, हामी कुमारीले साथ साथ उडेर साथ शक्ति दिन्छ भनेर त्यहाँको हनुमानबाट शक्ति आएर बोलेकी थिइन् कुमारी। अनि कुमारी साथ साथ उडेर गएर घरमा मेरो बुटोल हो, रूपन्देही जिल्लामा पर्छ, गौतम बुद्ध जन्मेको अञ्चल, त्यो ठाउँमा म सुत्दाखेरि मेरो कान्छा मामाको छोरी थियो। कान्छा मामाको छोरी 6-7 वर्षको थियो। त्यो नानीले पकाएको मात्रै खान्थ्यो, अरूले पकाएको खान्थिनँ। त्यतिखेर लगभग मेरो 1 वर्ष जति मैले अनेक मलाई कष्ट आयो। त्यो कष्ट आउँदाखेरि एक दिन मेरो हजुरआमा 89 वर्षकी हुनुभयो। हजुरआमा छेउमा म माझा होइन, म सानो नानी माझा, अनि त्यो कुमारी नानी म कुना सानो नानी माझामा हजुरआमा छेउमा सुत्दाखेरि अनि राति ठ्याक्कै 12 बजे ढक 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 हानेर अनि यिनी हातहरू यस्तो यहाँबाट चुट्टेर यहाँबाट चुट्टेर यहाँबाट चुट्टेर यहाँबाट चुट्टेपछि त्यो यस्तो के गरेको भनेर नानीलाई चढाममा गालामा हानेर त्यो हात टिपेर स्वात्तै फालिदिएपछि त त्यो हातले आएर मलाई यसरी कोपार्यो। कोपार्दाखेरि हे भगवान् माफ गर्नुहोस् भनेपछि अनि त्यसपछि राति 3 बजे जोडिनी। यो के शक्ति हो, के शक्ति हो भने। अनि त्यसपछि बन्चरा पनि उडेर आउने, खुकुरी पनि उडेर आउने, तरबार पनि उडेर आउने, मलाई खाना खान नदिने, मलाई जङ्गल जङ्गल लाने, आर्मीहरू पनि रुखबाट उत्पन्न हुने, रुख पनि बोल्ने, त्यो नेपालमा बोलेको रुख पनि मैले पछि देखाउँछु। तिमीहरूले यो छल नबोला। अनि त्यही भएर हामी पढ्दैनौँ, हामी त पढ्दैनौँ, हामीलाई त अनेक बाँधेर राख्ने, यिनीहरूको अनेक टाउका हात खुट्टा लिएर हिँड्ने, यिनी मसान जगाउनेसित हामी बाँच्दैन, हामी कुमारी त सत्य हो भनेर उडेर गएको 2061 सालमा। 61 सालमा पशुपति मन्दिरमा आएर स्वयं पशुपति मन्दिरमा पनि पडर ताली बज्दाखेरि हाम्रो नेपालमा पनि देवी उत्पन्न हुनुभएछ भनेर पशुपति कोषका मान्छेहरूले पनि सुनेका थिए। तर के हो त अहिले अममताको खेती भयो। पशुपति जस्तो नाथलाई इन्डियाले किनिसकेको, अनि इन्डियाको व्यक्तिहरूले श्रीखण्ड चन्दनहरू बेच्ने, अनि त्यसपछि पैसा लुटमुटाएर इन्डिया लाने। तर नेपालको शक्ति पनि कहाँ कहाँ शिला छन् तिनी इन्डिया लिएर जाने। अनि त्यसपछि देश विदेशका यहाँ नेपालका सारा शक्तिशाली मूर्ति अमेरिका पुर्याउने, शक्तिशाली सुनहरू अमेरिका पुर्याउने, यो गरेको गर्दाखेरि नेपालको शक्ति साँच्चै चिनेर रहेछस् त पक अब संसारमा दैवी शक्ति प्रकट गर्नुपर्छ भनेर उडै शिव गोरखनाथ उडेर यो पृथ्वी फाटेर आमा आएर तिमी नै सत्य दिनुपर्छ भनेर स्वयं भगवान् आमाको रूपले सारा चिनाएको आमाको रूप, मेरो रूप होइन। मेरो यो मृत्यु लोकमा आएको छु, यो शरीर छोडेर जानुपर्छ, तर सत्य कर्मको आत्मा त स्वयं जगत आमाको रूप आएको कारणले गर्दा तिमीहरूले नखाओस् नखाओस् मैले भनेको छैन र शक्ति आएको छ। र नेपाल सरकारले भन्यो होला सायद ए यो जब बोले कि यो माताहरू यो ठग्नलाई अनि भने, मैले ठग्नको लागि होइन। र नेपालमा अनेक दबाई अनेक कुरा गरेको छ। नेपालमा पनि मैले नेपालको शक्ति भूमि नेपाललाई किन्न किन खोजेको छ? सबभन्दा नेपालको शक्ति भनेको जडीबुटी, जडीबुटी विश्वमा सबभन्दा मरेर पनि बाँच्ने अमृत, स्वयं अमृत नेपालमा भएको कारणले गर्दा देश विदेशले किन्न खोजेको यो कारण हो। र श्रीखण्ड भनेको के हो, रक्तचन्दन भनेको के हो, र सालका बुटा के हुन्, विष्णुका रूप हुन्। र शक्ति भनेको त्यो चन्दन लगाइदिइसकेपछि मरेको मान्छे पनि नर्कको नि स्वर्ग चल्छ भनेर त्यतिखेर ऋषि मुनिका भगवान तप गरेका ऋषिहरूले भनेको कारणले गर्दाखेरि यो नेपाललाई चारैतिर आँखा लागेको हो। तर त्यो नेपालको नेपालको शक्ति विश्वमा पनि भन्छु, जडीबुटी मैले जति जडीबुटी कसैले पनि जान्दैन र मैले जस्तो तप गरेको पनि सायद यो विश्वमा कोही पनि छैन। सारा कर्म गरेर तप गरेर सारा यज्ञ कुण्डहरू यज्ञ लाउँदै हिँडेको पनि म जस्तो व्यक्ति कोही पनि छैन। तर घमण्ड नगरोस्, बाहिरको प्यालो कपडा भित्रको जब पापी बनेर बस्छ भने त्यो पनि अर्थ छैन। त्यही भएर आमाले पठाएर म यो ठाउँमा आएँ। यो खुकुरी तिजको दिनमा बोलेको आज 6-7 दिन भएन, 7 दिनको दिन भन्छु शिवाजी स्वयं शिवाजी रूप, पितृदेव कुलदेव भद्र रूप, सारा रूप, शक्ति रूप, सत्यता रूप, ओम नमः शिवाय। तिजको दिन यो खुकुरी पुरा रातो रातो आगामा राखे जस्तो खुकुरी भएको छ। यो खुकुरीलाई अपमान गर्यो भने सायद विश्वमा नै हान्छु भन्नुभएको छ, विश्वमा नै हानिराख्नु भएको छ। यो कुरालाई 3 वर्षमा सारा अब मान्छेहरू धेरै मर्छन्, धेरै मर्छन्। किन? तिमीलाई कोरोना सुई लाए पनि हुन्न, तिमीहरूले दबाई खाए पनि हुन्न, तिमीलाई काल यो मास्क लाए पनि केही हुन्न, तिमीहरूको काल छ, आयु छ, भगवान्को कर्म गऱ्यो भने केही दिन बचाउला, नत्र भने मान्छेहरू यति अब साना बच्चा यत्र दुध खाने बच्चा पनि छोड्दिनँ भनेर उहाँको आदेश आइसकेको छ र मान्छे यति मर्छन्। तिमीहरूले सुई लगाएको पनि देश विदेशले मार्न नेपालीलाई धेरै षड्यन्त्र गरेर सारा स्कुल स्कुलमा पनि साना बच्चा सुई लाएर यिनीहरूलाई सकेसम्म आयु थोरै गरेर यो नेपाललाई हस्तक्षेप गर्नको लागि अनेक षड्यन्त्र भएको छ। त्यही भएर स्कुल स्कुलका विद्यार्थीहरूलाई पनि कोरोना सुई भनेर नलाऊ। 5देखि 10, 10देखि 15 धेरै भनेको आयु त्यति छ, मान्छे धेरै मर्छन्। त्यही भएर त्यो सुई लाउन आवश्यक छैन। तिमीलाई कोरोना लाग्छ यो गर्छ, नेपाल सरकारले साथ दियो भने म नेपालकै जडीबुटी विश्वलाई मैले दिन सक्ने मैले क्षमता गरिदिनेछु। यो नि मेरो सिद्धान्त। जय गोर्खा काली आमा की, भद्रकाली आमा की, गोरखनाथ बाबाको, ब्रह्मा विष्णु महेश्वरको।
माता, अब कोरोनाको सुई लगाइसकेका मान्छे के गर्नु त?
कोरोनाको सुई लाहौ लाएनौ, तिमीलाई नेपाल सरकारले दिएको, अब आउने साना साना बालकहरूलाई अनेक नहोस् भनेर मैले भन्दिनँ, बाध्यता आज भन्न भनेर म आएको हो। स्कुलको सरस्वती स्वयं विद्यार्थीहरूको पनि वेदको किताब मासिएको भएर त्यही भएर भगवान्ले भन्न भनेर म आएको हो। लाउनेले लगाइहाल्यो, अब मर्ने त मरिहाल्छन्, बाँच्ने त बाँचिहाल्छ, हाम्रो अजम्बरी कसैको पनि छैन। त्यसैमा जस्तो छ त्यसैमा सन्तुष्ट हुन सिक्नु, त्यही नै भन्छु। चिताएर जितेर आएको विश्व गोर्खाली भनेर चिनिएको शक्तिदाता स्वरूप शक्तिदाता ब्रह्मा विष्णु महेश्वर कुलदेवता पितृनारायणी विष्णु विष्णु। चारै लोकका देवी देवता जागी आउनु पर्छ, सत्य अब दिनु पर्छ सारा सन्तानहरूलाई। अशान्ति र अशान्ति बनी बिग्रेको सन्तानलाई सत्य दिनुपर्छ। अपराध र विरोध गरी कंसा आउँछ भने त्यसलाई नाशै गर्नुपर्छ। ओम गोरखनाथ बाबाको। ल हजुरहरूले मेरो किताबलाई विश्वास लाए छुनु नत्र नछुनु है। ल
किताब ढोक्ने माला रानी माता
यो किताबलाई ढोक।
ढोकेकै छैन। यताबाट लाइन आउँदै हुनुहुन्थ्यो। यो दिदीले भिडियोमा राख्नु भएको रहेछ। ल गर्नु। मैले तपाईँले भिडियोमा राख्नु भएको रहेछ।
हो त्यहाँ गएर भगवान्सित ढोग्नु।
हामीले माला अलिकति सरै जानु। यति फोटो खिचिदिन्छु। ल त्यहाँ यस्तो गर्नु न।
तपाईँ फोटो खिच्न ऊ त्यहाँ जान्नु फोटो खिच्नलाई।
उयो किताबमा ढोगेर राख्नुहोस् न है। पानी झोलाहरूलाई सट्ट सट्ट यता राख्नु।
अभिषेक बन्दियामा
उता निस्किँदै गरे राम्रो।
ढोग्ने जति त हो नि, यहाँ ढोग्ने छैन यहाँ।
तिमीहरूको कष्ट हरण होस्, सद्विश्वास र सत्कर्ममा गए सत्य होस्, भगवान्ले रक्षा गरून्, कष्ट हरण होस्, कुलको रक्षा गरून्। यो संसारको सृष्टिको शक्ति जागेर तिमीहरूलाई शक्ति देऊन्। नाग देवताले, कुल देवताले, पितृ देवताले स्वयं साथ साथ दिएर रक्षा गरून्, भगवान्ले रक्षा गरून्, शक्ति होस्।
केही चढाउनु न आमा।
हे माई, हे जगत आमा, पञ्चमुखी हे विष्णु भगवान्का सैनिक, विष्णु भगवान्का नाग देवता, विष्णु भगवान्का कुल देवता, सारा सिद्ध संसारका देवी देवताले रक्षा गरून्। जस्तो गरेर विश्वास गरेर आएको छ त्यस्तै गरेर होस्।
होइन, यहाँ हुनुहुन्छ त।
र नारायण विष्णु भगवान्ले अब फेरि यो संसारमा सत्य देऊन्। नेपालको तपभूमि भनेर विश्वले चिनेर सबै ओहो नेपाल भनेको कति ज्ञानी सन्तान रहेछन्, कति ज्ञान रहेछ, कति भक्ति रहेछ, कति शक्ति रहेछ भनेर नेपाली जनतालाई विश्वले सहयोग गरोस्, विश्वले माया गरोस्। विश्वको सबैको विश्वको आँखामा फुलको शक्ति जस्तै आँखाको एउटा नानी बनोस् र आँखाको नानीलाई सबै संसारले माया गरोस्। यही नै मेरो कामना, यही नै भगवान तिमीहरूलाई शक्ति होस्, कहिले पनि रुन नपरोस्, दुःख परे पनि सुख परे
आमा रोग व्याध सबै हरण, शक्ति पाऊँ।
आमा मेरो यो
यो हाम्रो नेपाल कसैले लुटपाट गर्न नसकुन्, सबैले भएर एकजुट भएर गरौँ।
म त धेरै दुख्यो, म धेरै मेरो आमै भन्छु कि मेरो आमा हो कि मेरो आमा।
ए आमाले कृपा गर्नु।
मलाई धेरै भयो, कति हेर्छु तपाईँलाई, कति भेट्नु इच्छा थियो।
हजुर। मेरो बस्यो भनेको कहिले रुखा मुनि गएर बस्यो, कहिले कहाँ गएर बस्यो भन्छ। मेरो अहिले थानकोटतिर छ अहिले।
फोन नम्बर किन लाग्दैन?
फोन नम्बर फोन चलाउनु दिनु पऱ्यो नि भगवान्ले।
अनि को छ त त्यहाँ? मैले कसरी पत्ता लगाउने?
अब कसरी पत्ता यहीँ पत्ता लगाउने, अब भगवान्ले यहीँ राख्नुहुन्छ। 12 देखि 3 बजीसम्म यहीँ हुन्छ।
अनि भोलि पर्सि यहाँ नआएन मैले कसरी पत्ता लगाउने?
मेरो पछि पछि नहिँड न सन्तान।
नहिँड त अनि आमा पछि नहिँड सर कहाँ कहाँ
हुन्छ कहाँ हुन्छ त्यसो। आज यहाँ बसेर सारा अमेरिकाले पढ्यो, चाइनाले पढ्यो, इन्डियाले पढ्यो, इङ्ग्लिसमा बनाएको छ, सारा वेशभूषालाई वैज्ञानिक भनेको छ, डाक्टर भनेको छ। तर वास्तवमा यो भनेको हामी नेपाली जनताले सारा विश्वलाई पनि ज्ञान दिएको हो र नेपाली जनताले सारा विश्व चिनाएको पनि हो। युद्ध गरेर नि चिनाएकै हो, ज्ञान दिएर पनि चिनाएकै हो, पढेर पनि ट्यालेन्ट भएकै हो। र नेपालमा धेरै धन पैसा हुने देश विदेश गएर पढ्छु भन्ने विद्यार्थी बौलाएको पनि त्यही कारण हो। सम्पत्ति त छ कसलाई छ, भगवान्लाई छ, हामीलाई छैन। हामी मृत्युलोकमा आएका छौँ। हामी मृत्युलोकमा आइसकेपछि तेरो र मेरो भन्ने यहाँ कसैको घमण्ड गर्नुपर्ने औकात कसैको पनि छैन। किनकि शिवजीले भन्नुहुन्थ्यो, हिजो विष्णु भगवान्ले भन्नुहुन्थ्यो, सत्य कर्म गर, सत्य कर्म गर्ने व्यक्तिलाई न जात छ न कुनै घमण्ड छ। सत्य कर्म गर, जात भनेको ईश्वर भगवान् सबैको आत्मामा हुनुहुन्छ र सबै जातीय किन बनाइएको हो, कसरी बनाइएको हो, त्यो पनि सत्ययुगमा म जस्तो नारीले संसारलाई जितोस् भनेर आमा मृत्यु लोकमा जानभन्दा अगाडि यो संसारमा प्राण छाड्नुभन्दा हे छोराछोरी हो, हे छोरा, पाँच भाइ, त्यतिखेर पाँच भाइ छोराहरूलाई मेरो मासु खानु भनेर भनेकी थिइन् र त्यही मासु खान भन्दाखेरि खाएका थिए, कसैले खाएका थिए, कसैले खाएका थिएनन् र त्यसै अनुसारले त्यो जनै लगाएको पनि त्यही आमाको रूप हो र त्यही मासु खाने पनि त्यही आमाको रूप हो। र त्यही भएर यो चिन जात पनि कसले बनाएको हो? हामी जस्तो मान्छेले बनाएको। कसैले आजदेखिबाट नेपालमा धेरै जात जातिबाट पनि धेरै घृणा गरिएको छ। यो जातपातबाट पनि आजदेखिबाट भगवान्सँग के भन्छु भने यो भगवान् जात भनेर घृणा गर्छन् अनेक भनेको कसैले दमाईको छोराले बाहुनी मन पराउला, बाहुनको छोराले कमिनी मन पराउला, त्यो आफ्नो ठाउँमा ईश्वरले लेखेको र भावीको लेखान्त नभई छाड्दैन। भगवान्ले आफ्नो जोडी कुन ठाउँमा हुन्छ, कुन जातसित हुन्छ त्यो थाहा छैन। त्यो जात मान्छेले बनाएको। ईश्वरको लेखान्त नभइकन देहान्त हुन कसैले कसैलाई अन्त नगरोस्। जसको छोरी जसलाई बिहा गर्नुहुन्छ मन मिले मागेर बिहा गर्नुहुन्छ। र अर्को कुरा के भन्छु, समाजमा धेरै विकृति भएको कारण पनि कसैले बिहा गर्ने बित्तिकै श्रीमानलाई छोडेको छ, श्रीमानले बिहा गर्ने बित्तिकै श्रीमतीलाई छोडेको छ। यो समाजमा यो विकृति पनि नआओस्, किन भनेपछि नारीको एउटा माटाको भाँडो फुटिसकेपछि जोडिँदैन। त्यो नजोडिसकेपछि फेरि पनि ठिक छ पुरुषलाई त छोड्यौ, तिम्रो सन्तान तिनीहरूलाई गर्भमा राखेर खाइ नखाइ हुर्काएर आज त्यो जन्म दिइसकेपछि त्यो सन्तानलाई नछोड। सबभन्दा ठुलो पाप आफ्नो सन्तान दुधाका बालखा र आफ्नो सन्तानलाई छोड्नु ठुलो पाप हो। र अर्को दोस्रो पाप फेरि अर्काको निन्दा चर्चा गर्ने, अर्कालाई अपमान गर्ने, अर्काको कुरा गर्ने, अर्काको निन्दा चर्चा गर्ने, त्यो पनि एकदम ठुलो पाप हो। र आफूसँग भएको शक्ति जहाँ जहाँ कर्म गर्छौ त्यहीँ त्यहीँबाट अर्को व्यक्तिलाई घृणा गर्नेछ भने तिम्रो शक्ति जति कर्म गर्यो भने त्यही नै नाश हुन्छ। त्यही भएर समाजमा अब मैले यो सरकारले अब यो न त जातबाट बनाउन सक्छ, न त यो देशलाई बनाउन सक्छ, न त समाजलाई बनाउन सक्छ, केही पनि बनाउन नसकेको कारणले गर्दाखेरि यही आमा जागेर यो नेपाललाई बनाउन आवश्यक परेको छ। र हाम्रो देशमा भनेको संस्कृति किताबलाई अवश्य राख्नुपर्छ र स्कुल विद्यालयहरू खोल्नुपर्छ। मोबाइलबाट अनलाइनका साना व्यक्तिहरूलाई अनलाइनबाट पढाउनु हुँदैन, किनभनेपछि आँखा दुख्छ, आँखाहरू रोशनी जान्छ। अनि त्यसपछि 5 वर्षभन्दा उतातिरको बच्चालाई नपढाउनु। 5 वर्ष पुगिसकेपछि, 5 वर्ष पुगिसकेपछि, 5 वर्ष लगाइसकेपछि स्कुलको विद्यालयमा बच्चा हाल्नु। त्योभन्दा सानो विद्यार्थीहरूलाई स्कुलमा हाल्यो भने त्यो दिमागमा टर्चर हुनसक्छ र भोलि गएर डिप्रेसन हुनसक्छ, अनि दिमागलाई खलबलिन सक्छ। अनि टर्चरले गर्दाखेरि विद्यार्थीहरू अनेक विघ्न बाधा आउन सक्छ। त्यही भएर हरेक घर घर मैले जल सबैलाई बन्द बन्द गरिदिन सक्दिनँ, सबैलाई जल चढाइदिन्छु है। सबैलाई जल दिन्छु, तिमीहरूले अलिकति ल त्यो मास्क खोल्नु न, मास्क खोलेर जल।
च्यानल भाइ हो यो।